तरकारी चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब म चाहिँ यसमा के लगाएको बेबी?
लाखी, लाखे, लाखी।
लाखे लाखे होइन के, राखी भन न।
लाखे, राखी।
राखी।
लाखी।
हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा र आजको नयाँ भिडियोमा। र म हुँ प्रमिता घले चितवनबाट। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म आजको यो नयाँ भिडियो स्टार्ट गर्दैछु। र आज हो साउनको 24 गते र आज के परेको छ भन्दाखेरि चाहिँ आज हो जनै पूर्णिमा। अनि सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आफ्नो आफन्तजनहरूलाई चाहिँ म यही भिडियो मार्फत ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा भन्न चाहन्छु। र म चाहिँ अघि नै नुहाइधुवाइ गरिसकेर पनि, कपाल चिसै छ यत्तिकै छोडिरहेको छु, नुहाइधुवाइ गरिसकेर पनि भिडियो स्टार्ट गरिहालेँ है। अहिले चाहिँ बाबु नानीहरू कोही पनि उठेको छैन। अनि उनीहरू उठिसकेपछि चाहिँ अब उनीहरूले राखी बाँधेको भिडियो पनि पक्कै पनि एड गर्ने नै छु यसमा है। आजको दिन कसरी बित्छ, के के गर्छु भनेर चाहिँ त्यो तपाईँहरूलाई म देखाउने कोसिस नै गर्छु है। त्यतिखेरसम्मको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। स्टे ट्युन साथीहरू। अब म चाहिँ किचनतिर लागेँ है त। र स्पेसल्ली मेरो आफ्नो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यही भिडियो मार्फत ह्याप्पी राखी, ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु है। अनि युजली मैले चाहिँ यो राखी चाहिँ अहिलेसम्म बाँधेको छैन है, अहिलेसम्म दाजुभाइले लगाइदिएको छैन। अनि तर पनि नलगाइदिए तापनि, गुड मर्निङ, कुखुराले पनि गुड मर्निङ भन्दैछ। अनि नलगाए तापनि हाम्रो चाहिँ अब माया होइन, दाजुभाइप्रतिको माया अनि सानोप्रतिको आशीर्वाद त्यो सधैँ रहिरहनेछ। जहाँ छौ, जहाँ हुनुहुन्छ, जहाँ छौ भाइ बहिनीहरू, उनीहरू सदैव खुसी रहनु, सुखी रहनु, यही त हो दिदीबहिनीहरूको कामना, होइन त साथीहरू? र यो भिडियो अपलोड गर्दाखेरि त राखी पनि कटिसकेको हुन्छ, त्यतिखेरसम्म त म सबैजनालाई मेसेजमा ह्याप्पी राखी अथवा कल गरेर ह्याप्पी राखी नै भनिहाल्छु है। अहिले त्यतिखेरसम्मको लागि चाहिँ अब मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। साथीहरू, बाहिर चाहिँ पानी परेको रहेछ है, पानी परेछ। त्यतिखेरसम्म चाहिँ म यहाँ कुखुरा छोडिहाल्छु। हेर्नुहोस्, यहाँ छ हाम्रो कुखुराहरू, जुन चाहिँ हो सुत्केरीको लागि। ल आइज कुखुरा बाले। अलिअलि चाहिँ हामीले पुऱ्याइसक्यौँ चारवटा जति त। यहाँ छ सुत्केरीको लागि कुखुरा, सुत्केरी भन्नाले नानीको लागि चाहिँ। यहाँ छ एउटा बाले, कुखुराको बाले। पानी परेछ। साथीहरू, हामी चाहिँ यहाँ रोटी खाने भनेर हिजो मैले चामल भिजाइराखेको थिएँ। अब हेरौँ कतिखेर हुन्छ है। अनि अहिले चाहिँ म चिया खाँदैछु, चिया खाँदै यताउता काम नि भ्याउनु पर्ने हुन्छ। अब जनै पूर्णिमा यसो मनाइदिउँ न, सेलरोटी खाइदिउँ भनेर हो। अब कति बेला हुन्छ थाहा छैन, पानी पऱ्यो, पसल जानु पर्ने थियो। यहाँ त मेरो छोरी पनि उठिसकेको छ साथीहरू। दादा उठेर अघि नै फुटबल खेल्न गइसक्यो। मेरो छोरी हेलो भनिदेऊ।
हेलो।
अलि राम्रोसँग भनिदेऊ न। Good morning.
Good morning, Chitwan.
Good morning Chitwan. कहाँबाट सिकेको? नमस्कार पनि गरिदिनुहोस् त यता। नमस्कार, दुई हात जोडेर नमस्कार, यहाँ आएर नमस्कार साथीहरू भन ल, गुड गर्ल भन्छु नि। ल ल।
नमस्कार मिस।
खोइ मिस?
मिस।
त्यहाँ मिस हुनुहुन्छ? तिम्रो टिचरको नाम भनिदेऊ न त।
Rita teacher.
Rita teacher. अनि अर्को टिचरको नाम?
Anamika teacher.
Anamika teacher. What is your name?
My name is.
अलि ठुलो स्वरले भन्दैन, सुन्नुहुन्न कि? What is your name?
My name is Nancy Ghale.
Ghale, Nancy Ghale. What is your brother's name?
Amu.
नहीं।
दादा।
Yes.
Pritam दादा।
ए, आज
पिजम गले।
यस। अनि आज दादालाई यसरी अघि नै चामल चोरेर खाइसक्यो। चामल लभर हो साथीहरू, यहाँ चामल चोरेर खाइसक्यो यहाँ। आज हाँसेको। आज दादालाई हातमा राखी बाँध्ने दिन हो नि। ह्याप्पी राखी भनिदेऊ न।
ह्याप्पी राखी।
आज राखी बाँध्ने, तर दादाको फुर्सद भएन। दादा जानुभयो फुटबल खेल्नलाई यस्तो पानी पर्ने बेलामा, अनि आज शनिबार पनि म जान नपाउने फुटबल खेल्नलाई भनेर जिद्दी गरेर जानुभयो दादासँग, अर्को काली दादासँग। अब राखी चाहिँ अब कति बेला आउँछ हाम्रो प्रिजम सर, अनि त्यतिखेर त्यसपछि अनि लगाइदिनु पर्ला। अहिले चाहिँ रोटी तरकारीको तयारी गर्छु, अनि त्यसपछि चाहिँ राखी अब दिनभरि जतिखेर लाइन बिहान लाउने प्लान थियो, अब मानेन, बहिनी उठेको थिएन अघि नै ऊ जाने बेलासम्म। अनि अहिले ऊ गयो, बहिनी पनि उठ्यो, अब दाजु बहिनीको भेट भएन। सो अहिलेलाई चाहिँ मर्निङको समयमा चाहिँ हाम्रो राखी बाँध्ने कार्यक्रम चाहिँ स्थगित भएको छ साथीहरू। अब अहिले चाहिँ म यहाँ चामल हाल्छु, अनि त्यसपछि मिक्सर गर्छु। चिनी पनि हाल्नुपर्छ साथीहरू, चिनी हाल्छु। अनि त्यसपछि घिउ पनि हाल्छु। घिउ हाल्दै चिनी हाल्दै म यहाँ चामल पिन्छु। कस्तो राम्रो पिन्नेको छ साथीहरू। अब यसलाई चाहिँ म यो भाँडामा हाल्छु। अलि धेरै हुँदाखेरि त अब के भने मिलमा लगेर पिनिन्छ नि त यस्तो फेस्टिभलहरू, दसैँ तिहारहरू, सरी दसैँमा त रोटी पोलिन
आमा राखी लगाइदिनु।
राखी लगाइदिनु। अहिले भरे दादा लगाइदिनुहुन्छ हस्। दादाले खस्छ बेबी, दादाले बनाउनु भएको दादाको आफ्नै होममेड DIY वाला राखी अहिले लाउने त बिहान लगाइदिनु, बिहान अनि दादा लाउने हो त।
बिहान बाहा। बिहान बाहा लगाइदिनु।
यो त मैले होइन, यो चाहिँ अहिले ममा लगाइदिन्छु, अहिले पछि दादाले अर्को लगाइदिनुहुन्छ ल। अनि के साथीहरू, तिहारहरूमा चाहिँ अब धेरै हुँदा चामल धेरै हुँदाखेरि चाहिँ अब यसरी मिक्सरमा पिन्ने पोसिबल हुँदैन नि त, अनि मिलमा लगेर पिनिन्छ।
यो मेरो राखी।
दादाले बनाउनु भएको राखी है। अनि पहिला पिनिन्थ्यो अरू बेला चाहिँ, अनि कहिले चाहिँ पहिला त जातोमा पनि पिनिन्थ्यो नि त। अब यो अलिकति बनाउँदाखेरि चाहिँ म मिक्सरमा नै पिन्छु, छिटो पनि भयो है, जातोमा बस्नु पनि परेन। के गर्ने, टेक्नोलोजी समय अनुसारको अब चल्नै पर्यो होइन, समय अनुसार चल्नै पर्यो साथीहरू। छिटो पनि हुन्छ के यसरी।
घिउ हो।
गाइस, मेरो रोटीको लागि पिठो चाहिँ यस्तो भएको छ। अब यसमा अलिअलि पानी हालेर मजाले मुसेपछि चाहिँ यो रोटी बनाउन योग्य हुन्छ। त्यसपछि बनेको छ। अब अनि यो चाहिँ अलि दह्रो नै हुन्छ होला, अलि साह्रो हुन्छ होला। अनि बोजूको लागि, बोजूलाई चाहिँ चपाउनु मिल्दैन, किनभने बोजूको चाहिँ दाँत छैन नि त, अनि चपाउनु मिल्दैन। सो म चाहिँ यसमा अब बोजूको लागि चाहिँ अलिकति थोरै मैदा मिसाएर छुट्टै बनाइदिन्छु। यो चाहिँ खानै मिल्दैन कि फेरि गाह्रो हुन्छ नि त बोजूलाई। यही साथीहरू, अब चाहिँ म तरकारीतिर लाग्छु है त। तरकारी पकाउनु पऱ्यो पहिला। अनि यो साथीहरू, मेरो तरकारी चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब म चाहिँ यसमा पानी हाल्छु, अनि पानी हालेपछि हल्का ग्रेभी बन्छ नि त, अनि रोटीसँग खानको लागि सजिलो हुन्छ। कस्तो बन्यो गाइजहरू कमेन्ट गरिदिनु होला है त। अहिले चाहिँ म यहाँ चुलोको अगाडि बसिसकेको छु है। अनि यहाँ मेरो तेल पाक्दैछ, तेल तातिँदैछ। अनि त्यतिखेरसम्म चाहिँ म यसो बोलौँ भनेर। अनि पाक्दैछ। अनि किन बेकारमा ग्यास खर्च गर्नु है, दाउरा टन्न हुँदाहुँदै भनेर चाहिँ यहाँ फेरि बसी बसी किचनमा भयो भने उभि उभि पकाउनुपर्छ। अनि अब यहाँ भयो भने चुलोको अगाडि मजाले बसेर अनि बसी बसी पोल्न पाइन्छ। अनि के भयो भन्दाखेरि अब घाम पनि चर्किया भए चाहिँ गर्मी हुन्थ्यो नि त, तर घाम चर्केको छैन, पानी परेर शीतल भएको छ। अहिले चाहिँ पानी पर्न चाहिँ बन्द भयो, त्यही भएर चाहिँ म यहाँ आगोमै कम्फर्टेबल हुन्छु, पोल्नको लागि चाहिँ सजिलो पनि हुन्छ है। यहाँ मेरो तेल पाक्दैछ, आगो मजाले बलिरहेको छ साथीहरू। मजाले तेल पाक्नुपर्छ अनि बल्ल रोटी चाहिँ राम्रो बन्छ है। तर यो धेरै ठुलो आगोमा पनि फेरि पोल्न गाह्रो हुने कि, आगो पोल्छ भन्ने डर हुन्छ। आगो त मजाले दन्को साथीहरू, यति ठुलो आगो छ, तर फेरि यस्तै आगोमा पोल्नुपर्छ कि रोटी, यस्तो डर लाग्छ फेरि मलाई।
के नि हुँदैन, म छु नि।
के हुँदैन, म छु नि, फेरि भन त। केही नि हुँदैन, म छु नि रे आगो बलेर।
खानु।
ल म अब हाल्छु ल। फर्स्ट रोटी के हो बेबी यो?
रोटी। रोटी दिन्छु है। जहिले बिहान बिहान बल खेल्न जाने विदेशा बिजु दादासँग, अनि जहिले राति बिबी दादासँग बल खेल्न जाने है।
को दादा?
है दादा, मेरो दादा है।
साथीहरू म चाहिँ अहिले यहाँ रोटी एउटा मात्रै लिएँ अहिले चाहिँ, रोटी र यहाँ तरकारी, अघि मैले बनाएको तरकारी खान लागेको। सबैजनाले खाइसक्नुभयो अनि म नि अब खान लागेको। बाबु चाहिँ फुटबल खेल्न गएको, अहिलेसम्म आएको छैन। अनि तपाईँहरूले पनि साथीहरू आफ्नो रक्षाबन्धन कसरी मनाउनु भयो? सायद सबैजनाले रमाइलो गरेर मनाउनु भयो होला। मेरो त यस्तै छ है, डेली रुटिनै यस्तै हो, यसै चलिरहेको छ अहिले भ्याकेसनमा। अब धेरै छैन स्कुल खुल्ने दिन पनि, अनि यसरी नै गइरहेको छ जिन्दगी, लाइफ। छोरी रिसाएर बसिरहेको त्यहाँ होइन छोरी?
नखेल्नु है मलाई। उता फर्क्यौ, हात यस्तो गर, यस्तो गर। नखेल्नु है।
के लगाएको बेबी?
लाठी लाखे लाखे।
लाखे लाखे होइन के, राखी भन न।
लाखे।
राखी
यस्तो गर्ने लाखे।
होइन, राखी भन न।
यस्तो गर्ने लाखे।
होइन के, राखी भन न।
लाठी।
राखी राखी।
लाठी। लाठी।
ल दादा चाहिँ नखिच्ने रे भिडियो। अनि उहाँजी चाहिँ फुटबल खेलेर अहिले भर्खरै आउनुभयो, खाना खाएर बस्नुभयो, लोटी खाएर, अनि नखिच्ने रे।
झ्याउला र।
वा मा गर्दैन त राखीलाई। गुड।
I will add this.
ल दाजुबहिनीको राखी पनि बाँधिसक्यो। यता फेरि पोज दिइरहेको रहेछ कि फेरि पिसवाला राखी बाँधिसक्यो। अरू हामीले केही गरेनौँ, केही नगर्ने भनेर मानेन।
झ्याउला र।
सो यतिकै यहाँ भिडियो पनि नखिच्ने भनेर भिडियो पनि आउन खोजेको छैन, भाउ खोजिरहेको छ यहाँ न्यान्सीको दाइले। आज रक्षाबन्धन भनेर let it go. यहाँ चाहिँ हाम्रो राखी भाइको चाहिँ दाईको चाहिँ दुईवटा छ। यो स्कुलमा हिजो राखी कम्पिटिसन थियो, त्यसमा बनाएर लाएर आएको अरे साथी।
मेरो दुईटा छैन।
तिम्रो वानवटा कति राम्रो देखेछ त ल। साथीहरू मैले हिजोको त्यो राखीको भिडियोमा चाहिँ अहिलेको यो भिडियो पनि एड गर्दैछु है। अनि म यस्तो आज चाहिँ एकदमै कस्तो के हुन्छ नि कहिलेकाहीँ इमोसनल्ली ब्रोकडाउनवाला त्यस्तो फिलिङ्सहरू भइरहेको थियो होइन, भइरहेको थियो। अनि त्यसपछि बिहानै फोन आएर चाहिँ प्रमिता घले बोल्दै हुनुहुन्छ भनेर सोध्नुभयो र त्यो थियो कुरियरबाट कल। र मैले के रिसिभ गरेँ भन्दा here it is, कति ठुलो प्याकेज छ, के होला त साथीहरू? गाइस, गेस it, कसले पठाउनु भयो होला मलाई यस्तो प्याकेज, यस्तो पार्सल गिफ्ट? यो चाहिँ मेरो भाइ बुहारीले पठाइदिएको है। उनीहरू चाहिँ अहिले आउट अफ the country छ र उनीहरूले चाहिँ यो खासमा राखीभन्दा अगाडि नै आइपुगोस् दिदीको हातमा भनी भइरहेको थियो उनीहरूलाई है। तर यो अनफर्चुनेटली अब यो कुरियरको मिस्टेकले गर्दाखेरि चाहिँ, कुरियर अथवा पसल आएर नो कसको मिस्टेक हो है, उनीहरूले गर्दाखेरि चाहिँ यो मेरो हातमा राखीभन्दा पछि नै आइपुग्यो है। अनि त्यसपछि अब यसमा के छ त है, अब आइडिया चाहिँ पक्कै पनि पूजाको हुनुपर्छ है, मेरो बुहारीको। भाइहरूलाई त अब केटा मान्छेहरूलाई त यस्तो यति त्यति आइडिया हुन्न I guess है। अनि दुईजनाको हुन त दुईजनाकै तर्फबाट हो यो। यसो दिदीलाई अलिकति स्पेसल फिल गराउनुको लागि होला, त्यसको लागि एकदम thank you so much, I am so blessed है। भाइ बहिनीहरू बाहिर भयो भने कहिलेकाहीँ काम लाग्दो, कहिलेकाहीँ होइन सधैँ काम लाग्छ, तर यस्तो गिफ्ट पनि पाइरहँदो रहेछ। सो एकदम thank you so much है, एकदम मनदेखि त मैले चाहिँ सोचेको थिएन यसरी गिफ्ट आउँछ भनेर, तर बुहारीले चाहिँ मलाई दिदी यसरी कल आउँछ होला, रिसिभ गर्नु है, यस्तो यस्तो अरे सामान आउँछ होला भनेर भनेको थियो है। अनि हेरौँ है त के सामान छ यो भित्र। Let's open it guys, let's unbox it. अनि यस्तो हुन्छ नि त होइन, बेला बेलामा यस्तो ब्रेकडाउन भइरहेको हुन्छ एकदम के, कहिले त अब के भन्नु त्यो शब्दै छैन कि। अब कहिलेकाहीँ हुन्छ नि त मान्छेको मन हो होइन, फेरि यस्तो कमल छ कि मेरो मन है। अनि यो गिफ्टले खुसी बनाइदियो। Thank you so much मेरो सम्पूर्ण दाजुभाइहरूलाई। अब के छ हेरौँ है त। Let's unbox it together. कैँची ल्याएर राख्नुपर्ने रहेछ क्या हो, मैले कैँची ल्याएन। भन्न त मलाई पूजाले भनेको थियो यसमा त्यस्तो केही होइन दिदी, यसो सानो गिफ्ट तपाईँलाई भनेर भन्दै थियो। कस्तो छ हेरौँ है त। यस्तो पनि आउँदो रहेछ गाइस। ह्याप्पी रक्षाबन्धन मेरो भाइ, I miss you both है। लिटरली मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। Oh my God, look at this guys. फेरि यो मलाई रुनु छैन यो। Dear Didi, happy Raksha Bandhan. Even though I am far away, you are always in my heart. You have been my greatest support, strength, and constant source of love. Through every phase of life, your care, sacrifices, and belief in me have shaped the person I am today. This Rakhi, I just want to say thank you for being there when I needed you the most, for lifting me up when I was down, and for always loving me unconditionally. You have given me more than I could ever ask for, and I am truly blessed to have you as my sister. Wishing you happiness, good health, and all the joy your heart can hold. I miss you and can't wait to see you soon. With lots of love, your bhai. Oh my God. म त यो एक्सपेक्ट पनि गरेको थिएन क्या साथीहरू। भाइ मात्रै होइन, यसमा बुहारी पनि एड हो। तिमीले आफूलाई छुटाउनु पर्दैन, you are like my sister, sister in law भए पनि you are like my sister है। दिदीभाइको सम्बन्ध, दाजुभाइ दिदीबहिनीको सम्बन्ध चाहिँ सधैँ रहिरहोस् राखी पनि। Let me wear this Rakhi, guys. ढिलै आए पनि नो वरी। युजली मैले भनिसकेको थिएँ पहिले पनि भिडियोमा, मैले यसरी राखी कहिले पनि लगाएको छैन भनेर होइन। राइट ह्यान्डमै लगाउँछु, गणेशको रहेछ। Thank you God. यो कार्ड बाहिर मेरो फोटो, यो फोटो चाहिँ हाम्रो फुपूको बिहेको, कान्छी फुपूको बिहेको फोटो। It's a bag साथीहरू। पूजाले भन्न त भन्थ्यो, दिदी तपाईँ अब स्कुलमा युज भइरहेको छ यो ब्याग है, स्कुलको लागि हो, त्यस्तो खासै केही छैन त छैन भनेर भन्थ्यो, तर I'm loving it. Thank you so much मेरो भाइ बुहारीलाई। यसमा एउटा पाउच पनि आउने रहेछ। And this bag is from Tachis. कस्तो राम्रो छ, क्वालिटी वाइज पनि कस्तो राम्रो छ, राम्रो छ bag. Thank you so much. Day to day बेसिसमा use हुन्छ भनेर एकदमै थटफुल भएर चाहिँ यसरी मलाई गिफ्ट पठाइदिएकोमा thank you so much. I am so blessed. यो एकदम राम्रो छ, क्वालिटी वाइज पनि एकदम राम्रो। मजाले यो कलरको ब्याग छैन मसँग। Thank you so much. अलिकति इमोसनल भएँ, त्यसको लागि माफी चाहन्छु। त्यही हो, अलिकति मन कमलो छ अनि बगिहाल्छ आँसु। अनि अलिकति बिहानबाट अलिकति त्यो ब्रेकडाउनवाला फिलिङ भइरहेको थियो नि त, त्यही भएर पनि अलिकति tears roll down from my eyes today. यो इमोसन्स पनि हो। This bag is from Tachis. Tachis भन्छ के भन्छ प्रोनाउन्सिएसन, ट्याचिस। अनि यो चाहिँ अब मलाई मेरो मेकअपको सामानहरू राख्नलाई एकदम युजफुल भयो यो चाहिँ मलाई अब।
साथीहरू, यो कार्ड पढिसकेपछि म हल्का इमोसनल भएँ। इमोसनल भएको कारणले गर्दाखेरि ब्याग देखेपछि मेरो वाउवाला रियाक्सन आएन होला, बट एकदमै मन पर्यो मलाई यो ब्याग। क्वालिटी वाइज पनि एकदमै राम्रो छ। अनि यो कार्ड, यो नोट्स मैले एक्सपेक्ट गरेको थिएन नि त, सो अलिकति इमोसनल भएँ। Thank you so much once again मेरो भाइ बुहारीलाई। I miss you so much.
Thank you so much for watching. यसरी नै मलाई साथ सपोर्ट र माया गर्दै जानु होला साथीहरू। Bye bye, see you soon.